यो सिसा यसरी फुटेको रहेछ यो। नमस्ते सबैजनालाई, मेरो युट्युबमा जोडिनु हुने सम्पूर्णमा फेरि पनि स्वागत छ। आज हाम्रो यस मालिका गाउँपालिका वडा नम्बर 3 मा एउटा अप्रिय घटना घटेको छ। जुन घटना चाहिँ ट्र्याक्टर पल्टिएको भन्ने छ। यो हजुरहरूले पछाडि ब्याकग्राउन्डमा पनि देख्नु भएको छ। हिजो राति यो बाटो बनाउने क्रममा चाहिँ मिक्सर एक ठाउँबाट अर्को ठाउँमा लैजाने भनेर आएको यो ट्र्याक्टर ब्याक गर्दाखेरि पल्टिएको भन्ने खबर पाएका थियौँ र हामी यो ट्र्याक्टर पल्टिएको ठाउँमा आएर अहिले प्रत्यक्ष रूपमा भिडियोहरू बनाइरहेका छौँ। यो अहिले ट्र्याक्टरको भग्नावशेष यो यस्तो अवस्थामा छ यो ट्र्याक्टर र हजुरहरूलाई मैले पुरा भिडियो देखाउने कोसिस गरिरहेको छु र चाहिँ भिडियोबाट नै होइन।
मनोरञ्जन लिनु होला।
यो ट्र्याक्टर चाहिँ कम्तीमा नि 200 मिटर तल खसेको जस्तो लाग्छ मलाई। यो हिजो राति सामान भन्दा नि मिक्सर लिन आउने क्रममा चाहिँ यसरी पल्टिएको रहेछ। जुन ट्र्याक्टरको चालकले चाहिँ ब्याक गर्ने क्रममा चाहिँ यो ट्र्याक्टर यसरी पल्टिएको भन्ने खबर पाएका छौँ। र यो ट्र्याक्टरको नम्बर हजुरले देखिराख्नु भएको छ, दहेक त 459 नम्बरको रहेछ। अनि यसको अरू पार्ट पूर्जाहरू चाहिँ माथि नै पल्टिने क्रममा चाहिँ यसरी भाँचिएको छ भने म हजुरलाई माथिबाट पनि देखाउने छु है त। ल हेर्नु है त, यो पल्टिएको बाटो हो, यो गाडी पल्टिएको माथिबाट पल्टिएको छ र यसको केही पार्ट पूर्जाहरू चाहिँ बाटोमै झरिरहेको छ भने यसको ट्र्याक्टर माथिको भाग चाहिँ यहाँ यो अवस्थामा रहेको छ। यसलाई स्पष्ट रूपमा देखाइदिन्छु। यसरी यो सिसा यसरी फुटेको रहेछ यो। ल यसको एउटा टायर चाहिँ यहाँ रहेछ, अनि टायर यहाँ छ भने गाडी चाहिँ यहाँ तल छ है त। कति धेरै तल पल्टेको छ। हामी चाहिँ अहिले गाडी पल्टेको ठाउँमा आइसकेका छौँ है त। यो गाडी यहाँबाट ब्याक गर्ने क्रममा पल्टेको थियो, यहाँबाट हुँदै पल्टेर तल यहाँ गएको थियो है त। ओके गाइज, ट्र्याक्टर पल्टिए तापनि कुनै पनि मानवीय क्षति चाहिँ भएको छैन र ड्राइभर चाहिँ सकुशल हुनुहुन्छ भन्दै मेरो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहुनेछ र।